कुराहरूमा पनि झुट भइरहेको छ। आज यहाँ भेट्नु पाउँदैन, तिम्रो छोरा यहाँ छैन, बुढो फर्केर जाऊ, तिम्रो छोरालाई किन भेट्नु पाएन? ल आमा लानु, तपाईँको छोरा त लगेर जानुपर्छ नि, तपाईँको छोरा लगेर जानुपर्छ भनेर जबरजस्ती मलाई लिन। एकछिन पर्खिनुहोस् दाजुभाइ तथा दिदीबहिनी सबैलाई मेरो तर्फबाट नमस्कार। एउटा म यो माझमा आएको छु कि दिदीबहिनीहरू सबैजनाले मलाई ल्याउनु भयो एउटा दुखी पीडितको साथ। ठिकै छ, म पनि दुई शब्द राख्न चाहन्छु। म कुनै व्यक्ति पढेर आज म उ गरेर पनि हिँडेको छैन। मलाई सत्य साँचो भन्यो भने मेरो नाम पनि लेख्नु अझसम्म मलाई आउँदैन। यो वैशाख 10 गते मेरो छोराको अपहरण भएको चाहिँ तपाईँको फागुनको 10 गते मेरो छोराको अपहरण भएको चाहिँ यो वनस्थलीबाट। सुन्नुहोस् राम्रोसँग, हजुरहरूले भन्नुहोला, भोलि सबै खुलाएर भनेन यसको आमाले। म बस्छु उता, मेरो दाङ जिल्ला मेरो बसाइ हो। म घरि कहाँ जान्छु, म एउटा व्यापार गरेर खान्छु। मेरो छोराछोरी काठमाडौँमा बस्छ, मैले व्यापार गरेर खान्छु। म महिना दुई महिनामा एकचोटि आउँछु, तर म यहाँ बस्दिनँ। तपाईँहरूले भन्नुहोला कि भोलि एउटा आर्यन तामाङले गल्ती बोल्यो भनेर सबैले सत्यता कुराहरूमा पनि झुट भइरहेको छ। म एउटा आमाको नाताले बोलिरहेको छु, सुन्नुहोला। तपाईँहरूले कुनै मान्छेले कुरा बुझिरहेको छ भने एउटा मान्छेले कुरा नबुझिरहेको छ। हेर्नुहोस्, म राम्रोसँग भन्छु, तर तपाईँहरूलाई मेरो छोरालाई अपहरण गरेर लाने बेलामा चाहिँ फागुन 10 गते अपहरण हुने चाहिँ बेलुका राति 10 बजे। यो कुरा जहाँ गएर सोधे पनि हजुरहरूले पुष्टि गर्नु सक्नुहुन्छ। 10 बजे मेरो छोराको अपहरण भएपछि मेरो कान्छी छोरी सबिनाले मलाई फोन गरे, आमा आज दाइलाई पुलिसले लाँदैछ, कहाँ लगेछ छोरी थाहा भयो? मलाई भाउजूले भनेको अनलाइन बसिराख्नु भएको थियो अरे भाउजू र दाई, त्यति बेला दाईको अपहरण भयो अरे, भाउजू रोइराख्नु भएछ आमा भने। मैले भने ए छोरी म टाढो छु, कहाँ जाने हो र, पुलिसले लग्यो भने चौकीमा होला भनेर मैले यति सरकारीको चाहिँ मैले विश्वासमा म त्यो रात बज्यो। म एउटा आमाको नाताले आमाको चोट कस्तो हुन्छ भन्ने कुरो सबै आमालाई थाहा हुन्छ, बाउलाई थाहा हुन्न, धरती आमालाई थाहा हुन्छ। भनेपछि कतिखेर उज्यालो हुन्छ, कतिखेर उज्यालो हुन्छ। तपाईँको म बिहान पैसा हामीसँग हुन्न, यताउता खोजखाज गर्दा 10 बज्यो। दाङमा 10 बजेपछि मैले काठमाडौँको गाडी समातेर आयो। आउँदाखेरि मैले कान्छी छोरीलाई सबिनालाई फोन गरेँ, छोरी के हुँदैछ? उसको बाउले भेट्नु जाँदाखेरि बालाज्यू चौकीले भन्नुभएछ कि आज यहाँ भेट्नु पाउँदैन, तिम्रो छोरा यहाँ छैन, बुढो फर्केर जाऊ भनेर थर्काउनु भएछ। उसले फर्केर गयो। मेरो छोरालाई किन भेट्नु पाएन, चौकीमा लाने एउटा मेरो छोरा हो भन्दाखेरि उहाँले के भन्नुभयो, मलाई भेट्नु दिएन बाबु तिमी जाऊ। उहाँ आर्यनजीको चाहिँ सालोलाई पठाइदियो। पठाएपछि आर्यनको सालो आइसकेपछि उसले के भनेछ, मेरा भेनाजु यो भित्र हुनुहुन्छ र हिजो बेलुका समातेर ल्याएको भन्दाखेरि थाहा छैन मलाई, भेट्नु पाउँदैन अहिले, को हो तिमी, फर्केर जाऊ, यहाँ अहिले भेट्नु पाउन्न भन्यो। मलाई फोन गरेर छोरीले, आमा कसैले भेट्नै दिएको छैन, के गर्नुहुन्छ तपाईँ? म बेहोस हुँदै आएँ यो गाडीमा, काठमाडौँ गाडीमा बेहोस हुँदै आउँदाखेरि मलाई बल्ल शनिबारको बेलुका 7 बजे मलाई वनस्थली ल्याइ पुर्यायो गाडीले। रुँदा रुँदा ड्राइभरहरूले नकराउन आमा हामी पुर्याइदिन्छौँ पुर्याइदिन्छौँ, ल्यायो मलाई वनस्थली। वनस्थली ल्याउँदाखेरि उहीँ वनस्थलीमा रात परेर मैले वनस्थली त्यो दिन म बस्यो। बसिसकेपछि साँझखेरि मैले मेरो कान्छी छोरीले भने भेट्नु जाऊ छोरी, दाइ कहाँ छ त, तिमीले त भेटौँ कि भेटौँ भन्नु त भन्दाखेरि अब यो कुरा म कसैले भन्न चाहन्न कि उसले के भने अरे भेट्नु चाहिँ पाउन्न, भेट्नु नदिउँ भन्ने कुरा अब कसले भन्यो। अनि मम्मी मम्मी भेट्नु पाउँदैन भन्ने कुरा बाहिर चाहिँ छ, भेट्नु त दिन्न रे दाइलाई त, तपाईँ कतिखेर आउनुहुन्छ, भरे त रात रात कहाँ लाने होला दाइलाई, म यस्तै यस्तै बुझेछु कुरा मैले, तपाईँ जानु होला उहीँ चौकीको बाहिर बस्छु म गएर। म कसेर आएर मैले सोधेँ कि प्रहरी यस्तो जस्तो चोकमा बस्ने प्रहरीसँग यहाँ यो चौकी कहाँ छ बालाज्यू चौकी भन्दाखेरि यहाँबाट सिधा जानु आमा, यहाँ अगाडि हो, चौकीको पछि बस्नु राति मिल्छ भने किन बस्नु पर्यो, आज शनिबार हो, बिहान 7 बजे मात्रै हामी 6 बजीसम्म कुराकानी गर्नु मिल्छ, तपाईँ गएर घर ढुक्क सुत्नु होला अनि बिहान जानु होला। मेरो मनले भने होइन म उहीँ गएर बस्छु, उनीहरूसँग नबोल्ने, म बाहिर गएर बस्छु गेटमा भनिसकेपछि म गएँ।
गएर कोठामा सुतेर 4 बजेदेखि उसको ड्युटी गरेर बस्यो म बाहिर, गेट बाहिर। भनेपछि 4 बजेदेखि म गेट बाहिर गएर बसिसकेपछि तपाईँको सबैजनाले यताउता गर्यो, हामीलाई भेट्नु जानु दिनु भएन। ए पहिला को हो तपाईँहरूमा भने मैले भने अनिलको मम्मी हो, म भेट्नु आएको दाङबाट हो, मलाई भेट्नु पर्यो, मेरो छोरा कहाँ लानुभयो भन्दाखेरि उहाँहरूले यहाँ छ, अहिले एकछिनपछि आउनु, अहिले त पाउँदैन भन्नुभयो। अनि छोरा मैले नानीहरूलाई बोलाएर म भेट्नु गएँ। भेट्नु जाँदाखेरि भेट्नु दिनुभयो, त्यही हुनुहुन्थ्यो मेरो छोरा। मैले भेटेँ। भेटिसकेपछि तपाईँको दिउँसोखेरि उनीहरूले के के कुरा गरेर छोटपोट कुराहरू गरेर ल आमा लानु, तपाईँको छोरा त लगेर जानुपर्छ नि, तपाईँको छोरा लगेर जानुपर्छ भनेर जबरजस्ती मलाई जिम्मा दिनु। जबरजस्ती जिम्मा दिँदाखेरि मैले भने मैले जबरजस्ती जिम्मा लिन्न, तपाईँहरूले घरबाट बाउविवाहमा उठाएर ल्याउनु भएछ, बाउविवाहमा उठाएर ल्याएपछि यहाँ आएर के भयो त भन्दाखेरि उहाँले के भन्नुभयो, हामीलाई त डाइरेक्ट फोन आयो, जानु कि अनिललाई उठाएर ल्याउनु, हामीले डाइरेक्ट उठाएर ल्यायौँ। अनि उठाएर ल्याएपछि कहाँ लग्यो त छोरा भनेर सोद्धाखेरि मलाई त उठाएर त्यहाँबाट लग्यो। लगिसकेपछि चौबन्दी पुलको मुनि लगभग मलाई 5 मिनट लगेर राखेँ, लगेर राख्यो। दुई तिनजना मान्छे थियो। त्यहाँबाट नभएपछि गाडी बोलाउँ भनेर गाडी बोलाएर एसपी साहेबको गाडी बोलाएर एसपी साहेबकै गाडीमा लिएर जानुभयो अरे। एसपी साहेबले सँगै एसपी साहेबले पनि भन्दै हुनुहुन्छ म गएको भनेर। अनि तपाईँको लगेर जानु पऱ्यो। लगेपछि उता कता जङ्गलतिर लग्यो अरे, बाबुले पनि भन्दै हुनुहुन्छ ढाँटछल कुरा छैन। जङ्गलमा लगिसकेपछि ल त्यसले आमासँग पनि बोल्यो होला, भात पनि खायो होला, मासु पनि खायो होला, आफ्नो बुढीसँग पनि बोल्यो। हजुर म बोलेँ भन्दाखेरि ठिक छ तिमी यहाँ घोप्टी, तेरो अब काल आयो। अनि दुईतिर यस्तो कानमा घोप्टेर उसलाई बन्दुक ताग्यो अरे। तागिसकेपछि ठिकै छ म मर्नै छ भनेपछि म भिडियोमा पनि लाइभमा पनि छु, मार्नुहोस् भनेपछि फर्काएर ल्याउनु भयो मम्मी मलाई भनेर बाबुले भन्नुभयो। ठिकै छ, एउटा गरिबको छोरा मारेर उनले पखाल त संसार दाजुभाइलाई धरती आमालाई पनि शुद्ध हुन्छ भने मारोस् भने मैले मेरो छोरा मलाई जबरजस्ती नदिनु, तपाईँहरूले उठाएर ल्याउनु भयो, तपाईँहरूले न्युज 24ले जिम्मा लिनुहुन्छ कि म सिधा सादा म केही पढाइ छैन, मेरो मुखको मौखिक रूपले हो। मैले भने 24ले जिम्मा लिनुहुन्छ कि उहाँको चाहिँ साउले जिम्मा लिनुहुन्छ, दिनुहोस्, म जिम्मा लानेवाला छैन भन्दाखेरि तपाईँले हो जिम्मा लाने, कसले उठा भनेर ल्याएको भन्दाखेरि बाउविवाह भनेर उठाएर ल्याएर यहाँ आएर यस्तो भन्नुहुन्छ हजुरहरू भन्दाखेरि घरि भन्नुहुन्छ उहाँहरूले बाउविवाह गरेर ल्यायो, बाउविवाहमा उठाएर ल्याएर चौकीमा ल्याउनु भएन, जङ्गलतिर लानुभयो। अब यो कुराहरू यति नगरेको भए सानै कुरा हुन्थ्यो होला, अहिले आएर पनि उहाँहरूले ठुल्ठुलो कुरा खोज्नुहुन्छ। ठिकै छ, हजुरहरूले एकचोटि बुझिदिनुहुन्छ, तपाईँहरू आउनुभयो, तपाईँहरूले धन्यवाद। यही शब्दमा म राख्न चाहन्छु।
आर्यजी, अब हामी उतै जाउँ न बरु।
नमस्कार।
दाइ
भन्नु न दाइ।
कहाँ हुनुहुन्छ अहिले?
म चाबेल।
चाबेल त्यही दिदीसँग हो कि?
अब जाँदैछु आन्टीसँगै भेट्नलाई।
आन्टीसँग भेट्नु जानुहुन्थ्यो? त्यही आन्टीले मलाई फोन गर्नुभएको थियो त्यो स्कुलमा आउनु भनेर।
त्यहीँ आउनु आउनु।
अनि के गर्ने भन्नु त? उतै आउन कि हुने आउने कि के गर्ने? उतै आउँदा हुन्छ?
हजुर,
उतै आउने कि तपाईँ त आउनुहुन्छ?
म त अब हेर्नु कहीँ पनि आउँदिनँ। आउनु, अब के के कुरा गर्ने कुरा गर्नु, अनि त्यो पेपर लिएर जानु न।
अनि त्यो साइन पनि गर्नु पर्ने हजुरले त्यता पेपरमा?
गर्दिनँ दाइ, म छोडिदिनु। गर्दिनँ, म छोडिदिनु।
गर्दिनँ।
मलाई के 20-25 हजार 50,000 चाहिएको छ जस्तो लाग्छ दाइ?
हामी राखिहाल्छौँ।
एक महिनामा कमाउँछु दाइ, छोडिदिनु। आउनु, तपाईँ पेपर चाहिन्छ भने लिएर जानु, नत्र त्यो पनि छोडिदिनु।
मैले सुनाएँ, तपाईँहरूलाई बुझ्न सक्नुहुन्छ। उहाँहरू चाहिँ मलाई एउटा पेपर ल्याएर लेखेर ल्याएर साइन माग्दै हुनुहुन्थ्यो, पैसा दिन खोज्दै हुनुहुन्थ्यो है। मैले भनेको छु कि मलाई पैसा चाहिँदैन, म एक महिनामा कमाउँछु भनेर है। उहाँहरूले मलाई यो सब भइसकेपछि मसँग यो सब पेपर भएको कारण उहाँहरू मलाई जेल हाल्न खोज्दै हुनुहुन्थ्यो। म जेल गएँ भने त यो टन्टै भएन, यो पेपर बाहिर भएर नि मतलबै हुँदैन थियो उहाँहरूलाई। जेलमा भएको मान्छेले त गर्दैन केही पनि। त्यो भएर उहाँहरूले मैले यदि पैसा लिएर मैले साइन गरिदिएको भए पनि मलाई त्यो पैसा त निल्न पनि दिनुहुन्न थिएन, सिधै जेलमा लगेर जानुहुन्थ्यो है त। यो कुराले पुष्टि हुन्छ कि मलाई फसाउन खोजिराख्नु भएको थियो र अझै पनि खोजिराख्नु भएको छ।
तपाईँको भनाइ चाहिँ लक्ष्य इन्टरप्राइजले मात्र होइन, न्युज 24ले पनि फसाउन खोजिरहेछ भन्ने कुरा हो।
आर्यनजी,
कति भने त्यति
अहिले अडियो नसुनौँ क्या?
अहिले अडियोतिर नजाउँ होइन।
अहिले पहिला यो बजेको अडियोको बारेमा कुरा
ल ओके,
तपाईँले क्लियर भनिदिनु न, तपाईँलाई लक्ष्य इन्टरप्राइजेसले फसाउन खोजिरहेछ कि न्युज 24ले पनि फसाउनलाई अलिकति जालजेल गरेको हो?
सुन्नुहोस्, यसमा चाहिँ मसँग बिना सबुत मैले कसैलाई केही भन्न मिल्दैन। ल
त्यसो भने यसो गरौँ न, यति धेरै मिडिया छन्, हामी बालाजु वृत्तमा पनि जाउँ, न्युज 24को कार्यालयमा पनि जाउँ, त्यहाँका दीपक बोहरा, रवि लामिछानेसँग पनि भेटौँ, तपाईँको के रहेछ, लक्ष्य इन्टरप्राइजेसको मालिकसँग पनि भेटौँ न।
हजुर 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 हजुर, निस्किँदैन, जान तयार छु म।
तपाईँले एकपक्षीय यो बोलेर यसले सोलुसन निस्किँदैन। तपाईँ तयार हुनुहुन्छ? तयार हुनुहुन्छ जानलाई?
हिँड्नुहोस् सबैजना, जाउँ जाउँ सबैजना जाउँ, सोधौँ किन के कसो भयो, बुझौँ।
तपाईँ काम।
यो सबै कुरा बुझ्न जरुरी छ र किन किन कालोबजारी भइरहेछ यो रोक्न पनि जरुरी छ।
आमाले एउटा कुरा भन्नु।